नमस्कार दर्शकवृन्द, कार्यक्रम आचार्यको अचारमा स्वागत गर्न चाहन्छु। म सुजन आचार्य। दर्शकवृन्द, अहिले देशमा 20 वर्षपछि हुन लागेको स्थानीय तहको निर्वाचन नजिक आउँदैछ। गाउँघरमा चुनावको चर्चा चलिरहेको छ, परिचर्चा चलिरहेको छ। निर्वाचन नजिक आउँदै गर्दाखेरि केही दलका नेताहरू फेरि पनि देशमा हिन्दू राष्ट्र कायम गर्नुपर्छ भनेर आवाज उठाइरहेका छन्। आज हामी यसै विषयमा समसामयिक भएर कुराकानी गर्नेछौँ, छलफल गर्नेछौँ कार्यक्रम आचार्यको अचारमा। आज मैले अतिथि निम्त्याएको छु कार्यक्रम आचार्यको अचारमा हिन्दु जागरण नेपालका अध्यक्ष रामकृष्ण उपाध्याय गुरुलाई कार्यक्रममा स्वागत गरौँ। गुरु, कार्यक्रममा स्वागत छ यहाँलाई।
धन्यवाद छ यहाँलाई, आनन्दै छु।
आराम हुनुहुन्छ? म प्रश्नतिर जान चाहन्छु।
हजुर
गुरुले हिन्दू राष्ट्र कायम गर्नुपर्छ भनेर जुन अभियान थाल्नु भएको छ, यो अभियान अहिले कहाँसम्म पुग्यो त?
हजुर, यो व्यक्तिहरूलाई जनचेतना जगाउनु पर्ने मुख्य कुरा हो र यो जगाउनको लागि हामीहरूले हिन्दु जागरण नेपालको गठन भए पश्चात जुन अभियानलाई लिएर हिँडेका थियौँ यसले विश्वव्यापी रूप लिएको छ र व्यक्तिलाई धर्म परिवर्तनदेखि वाक्क दिक्क भएका समूहहरू उनीहरू स्वाभाविक रूपले हिन्दू राष्ट्र यो देशको एउटा पहिचान हो, मौलिकताको संरक्षण गर्ने अस्तित्व पनि हो भनेर चाहिँ यो विषयमा जागृति राम्रो आएको छ। हामीले यसलाई अब कस्तो भने हिन्दू राष्ट्र नेपाल हुनुपर्छ भन्ने मानसिकता हामी हिन्दूहरूमा हुनु स्वाभाविक हो, तर त्यसको लागि हिन्दू राष्ट्र नेपाल नहोस् भनेर हामी हिन्दूहरूले चाहेका पनि होइनौँ।
एकदम एकदम।
चाहेका हिन्दू राष्ट्र नहुनको लागि चाहेका धर्म परिवर्तनकारी विदेशीका एजेन्डालाई बोकेका केही नेतृत्व व्यक्तित्वहरूले नै गर्दा हो। अब यसले गर्दा हिन्दू राष्ट्र हामीले गुमाएकै होइनौँ।
त्यो किन रोक्न सकिएको छैन त? तपाईँहरू त
रोक्नको लागि यस्तो हो नि त, हिन्दू राष्ट्र हामीले हटाएको होइन नि त, हामीले हटाएको होइन, नेतृत्व गर्ने तहले हटाउँदछ भनेदेखि त अब उसलाई हामीले जनदबाब त सिर्जना गर्नै पर्दछ। त्यो जनदबाबको लागि हामीले प्लेटफर्म एउटा तयार त गरि नै रहेका छौँ। यसलाई हामी अगाडि बढाउँछौँ र यसबाट पछाडि हट्नुपर्ने होइन। हामीले कुनै साउदी अरबमा गएर भन्न खोजेका पनि छैनौँ कि हिन्दू राष्ट्र हुनुपर्दछ भनेर। हामी आफ्नो देशको मौलिक पहिचानको संरक्षण गर्नुपर्दछ भनेर हामीले आवाज उठाउन नपाउने होइन। नेतृत्वले संवैधानिक रूपमा उनीहरूले हटाए, अब त्यो हटाउँदैमा हिन्दू राष्ट्र हट्नेवाला होइन क्या। हिन्दू बाहुल्य हो लोकतन्त्र, उनीहरू त कस्तो विपरीतका कुराहरू गरिरहेका छन् भनेदेखि एकातिर लोकतन्त्र भनिरहेका छन्, अर्कातिर तानाशाही तन्त्र लादिरहेका छन्। लोकतन्त्रको तात्पर्य के हो भनेदेखि त हामी सरस्वती साधारण जनताले बुझ्ने के हो भने बहुमतको कदर हुनु पर्यो। जुन धेरै व्यक्तिहरूले मान्ने व्यक्तिहरूले जे कुराहरू राख्दछन् ती कुरालाई सम्मान गर्नु पर्यो, अल्पमतको पनि सम्मान गर्नु पर्यो। त्यो अल्पमत लगायतको पनि संरक्षण गर्दै आएको हिन्दुत्वको समुदायहरू बाहुल्य भएको देश यदि लोकतन्त्र हो भने हिन्दू राष्ट्र हुने समस्या के हो त?
अहिले हामीले देखिरहेका छौँ, आम जनताले पनि देखिरहेको कुरा भनिने गरिएको छ कि बाहिर एउटा हल्ला पनि आइरहेको छ, हिन्दू धर्मको गुरुहरू नै एकजुट हुन सकिरहनु भएको छैन।
हजुर
यो कारणले गर्दाखेरि पनि नेपाललाई हिन्दू राष्ट्र कायम गराउनलाई धेरै गाह्रो छ भन्नेको पनि एउटा यो कुरा बाहिर बजारमा हल्ला छ। यो विषयलाई कसरी लिनुभएको छ?
हजुर, यो विषय यस्तो हो कि अब यो अप्ठ्यारो परेपछि प्राय जसो गरेर घरमा समस्या परेपछि अनि व्यक्ति कि डाक्टर खोज्छ, कि कतातिर ज्योतिषी हुनुहुन्छ त्यहाँ खोज्छ, कि गुरुवर्गहरू खोज्न थाल्छ। अज्ञानको जब पराकाष्ठ नाग्न थाल्दछ अनि ज्ञान खोज्दै हिँड्ने व्यक्तित्व भएको हुनाले चाहिँ अहिले गुरुहरूको नामहरू आएको हो। तर यथार्थमा गुरुहरू न हिजो राजनीति गरेका व्यक्तित्व हुन् र न भोलि नै उनीहरू राजनीति गर्छन्। तर यहाँ अहिले आरोप चाहिँ गुरुवर्गहरूमा विशेषतः
धर्मगुरुहरूले नै राजनीतिक पार्टीहरूलाई चाहिँ समर्थन गरेको कुरा पनि यहाँ बाहिर आइरहेको छ। यो विषयलाई कसरी लिनुभएको छ त?
अब ती धर्मगुरु हुन् कि राजनीतिक गुरु हुन् त्यो त म भन्न सक्दिनँ। धर्मगुरु हुने धर्मको मौलिकताको संरक्षण हुनुपर्छ भनेर आवाज उठाउनु पर्थ्यो। आवाज मात्रै होइन, उहाँहरूले आफ्नो शिष्यहरूलाई परिचालन गर्नु पर्थ्यो। अब उनीहरू राजनीतिक गुरु भएर त्यही हुनाले सिधै भन्नुपर्छ।
किन गरिएन होला जस्तो लाग्छ नि यहाँलाई चाहिँ? राजनीतिक गुरु भएको कारणले गर्दा त्यो भएन।
हजुर हजुर
अनि त्यसो भए त एक हिसाबले हेर्ने हो भने त गत वर्ष साउन 22 गते खुल्ला मञ्चमा निकै ठुलो आमसभा भयो, गुरु पनि हुनुहुन्थ्यो त्यहाँ।
हजुर हजुर,
त्यत्रो आमसभामा सम्पूर्ण धर्मगुरुहरूले नेपाललाई हामी हिन्दू राष्ट्र कायम गराएरै छाड्छौँ भन्ने सबैको मुखबाट एउटै डाइलोग आइरहेको थियो क्या त्यहाँ। तर त्यो भनाइ जस्ट भनाइमा मात्रै सीमित भयो नि, होइन?
होइन सबैको भावना नभएको होइन। अहिले पनि धर्मगुरु मात्रै होइन, धर्मगुरुलाई मात्रै किन त्यसलाई मुछ्नु, एउटा साधारण नागरिक पनि जो लोकतन्त्रलाई स्वीकार गर्दछ त्यो नागरिकले पनि यो देश हिन्दू राष्ट्र हुनुपर्छ भन्ने विषयमा कुनै प्रकारको विमति छैन। र यो कुरो हिन्दू राष्ट्र हुनुपर्दछ भन्नेवाला जुन समूहहरूको नेतृत्व एउटा त्यो भेलाले तयार गर्न नसकेको सबभन्दा ठुलो कमजोरी हो। त्यो बेलाको कमजोरी भनेको त्यो बेलामा जसले त्यो सभा सम्मेलनको आयोजना गर्नुभयो ती समूहहरूले चाहिँ घनीभूत छलफल गरेर पूर्वाञ्चलदेखि पश्चिमाञ्चलको समुचित नेतृत्व तयार गरेर लिएर जानुपर्ने, चेन अफ कमान्ड तयार गर्नुपर्ने, त्यो गर्न नसक्नु नै त्यो भेलाको सफल भए तापनि भेलाको जुन भविष्य असफल भएको देखिएको, तर हिन्दू राष्ट्र हुनु हुँदैन भन्ने विषयमा चाहिँ कसैको विमति छैन।
हिन्दू राष्ट्र हुनुपर्छ भनेर त्यो आन्दोलन भयो, धेरै लाठी खानेले पनि लाठी पनि खानुभयो, पानीको फोरा बर्स्यो। हामीले हजुरहरूले एक हिसाबले सजिलोसँग बुझाइदिनु पर्दाखेरि आम जनतालाई लागेको जिज्ञासा, गुरुहरूमा एकजुट हुन नसक्नुको कारण के हो त?
हजुर हजुर,
सिधा रूपमा प्रष्टसँग भन्नु पर्दाखेरि बताइदिनुहोस् न।
यो गुरुहरू एकजुट हुन नसक्नु होइन, मैले अघि पनि निवेदन गरेँ। यथार्थता कस्तो देखिन्छ भनेदेखि गुरुहरू एकजुट हुने बित्तिकै यो एकदम आन्दोलनै चर्किन्छ भन्ने चाहिँ नसम्झिँदा हुन्छ। गुरुहरूको काम ज्ञान दिने हो, बाटो देखाउने हो। जस्तो प्रकारले हाम्रो शासकीय पद्धतिमा, वर्णाश्रम पद्धतिमा ब्राह्मणको कर्म ज्ञान दिने हो, क्षत्रिय कर्म शासन गर्ने हो, वैश्यको कर्म व्यापार गर्ने हो भनेदेखि जो शूद्रहरू हुनुहुन्छ उहाँहरूलाई सेवा गर्ने हो, अथवा जो सेवा गर्छ ऊ शूद्र, जो व्यापार गर्दछ ऊ वैश्य हो, जो शासन गर्दछ त्यो क्षत्रिय भयो र जो ज्ञान प्रदान गर्दछ त्यो समूह ब्राह्मण भयो। अब ज्ञान प्रदान गर्ने शिक्षकले चाहिँ युद्धै गर्न जान्छ भनेर यो आशा जुन गरिएको छ नि समाजमा, यो गलत आशा हो। त्यो हुनाले यो देशमा गुरुहरूको मार्ग निर्देशनद्वारा युवाहरूको परिचालन नभइकन त हिन्दू राष्ट्र कुनै तरिकाले पनि आउँदैन। युवाहरूको परिचालन गर्नुपर्दछ, क्षत्रियत्वको परिचालन नगरिकन हिन्दू राष्ट्र आउने सम्भावना छैन। अब रह्यो कुरो गुरुहरू एकजुट हुने विषयमा, एकजुट होइन, उहाँहरू कहिले विपरीत नै हुनुहुन्न। तर यहाँ उहाँहरूलाई जुन तरिकाले एकजुट भनेर पार्टी एकीकरण गरिएको जस्तो सबै गुरुहरूको भावना एकीकरण गरियोस् भन्ने अथवा उहाँहरूलाई एक ठाउँमा ल्याउन सकियोस् भने नल्याइएको पनि होइन, ल्याइएको, तर त्यहाँबाट निकास कसरी लिएर जाने, ज्ञान प्रदान गर्नेले मार्ग निर्देशन त दिन्छ क्या, तर उसले स्वयं ड्राइभ गर्न चाहिँ सक्दैन, त्यही समस्या भएको हो।
गत वर्ष साउनमा आन्दोलन भयो, असोज 3 गते संविधान घोषणा पनि भयो, राष्ट्र धर्मनिरपेक्ष राष्ट्र भयो।
हजुर
धर्मनिरपेक्ष राष्ट्र बनाउने दलका नेताहरूको भनाइ छ, देशलाई हिन्दू धर्म कायम गर्दाखेरि यो देशमा हिन्दू धर्मावलम्बीहरू मात्र बस्दैनन्, अरू धर्मका व्यक्तिहरू पनि बस्छन्।
हजुर,
हिन्दू धर्म मात्र कायम गर्दाखेरि अरू धर्मका व्यक्तिहरूलाई अन्याय गरेको जस्तो हुन्छ भन्ने भनाइ पनि आयो। यो विषयलाई कसरी लिनुभएको छ त?
यिनीहरूको मूर्खतापूर्ण कुरा भन्नु सिवा मेरो अरू जवाब रहेन।
कसरी यसलाई अलिकति स्पष्ट बनाइदिनुहोस्।
यी मूर्खता नै किन भनेदेखि अन्यलाई हिन्दू राष्ट्र हुनु यस्ता विरोधाभास कुरा अघि पनि मैले भने लोकतन्त्र होइन भनेर भनिदिनु पर्यो, हिन्दूहरू तानाशाही तन्त्र भनिदिनु पर्यो, के भने नेताहरू स्वयं तानाशाह भनिदिनु पर्यो। यो विश्वमा अहिले अल्पमत भनिएका व्यक्तित्वहरूलाई हिन्दूहरूले संरक्षण नगरेको भएर उनीहरू कट्टर भएको भए यहाँ तिनीहरूको कुनै प्रकारको अस्तित्व रहने सम्भावना नै थिएन। यो कुरा चाहिँ उनीहरूको दिमागमा छिर्नु पर्दछ। रह्यो कुरो हिन्दू राष्ट्र हुँदैमा उनीहरूलाई अन्याय कसरी हुन्छ भन्ने कुराको परिभाषा देखाउनु पर्यो नि त। हिन्दूहरूले चाहिँ जबरजस्ती गरेर जसरी इसाईहरू घर घरमा गएर प्रलोभन देखाएर धर्म परिवर्तन गर्दछन्, अब पाल्पा मिसन हस्पिटल सिधै हो भने ब्ल्याकमेलिङ गर्छ, इमोसनल्ली ब्ल्याकमेलिङ गर्दछन्।
कस्तो प्रलोभन देखाएर धर्म परिवर्तन गरिरहेका छन् तपाईँहरूले देखिरहनु भएको रहेछ नि।
बाबा हस्पिटलमा गएर मान्छे मर्न लागेको बेलामा त बाइबललाई स्वीकार गर अथवा येशूलाई प्रार्थना गर, तेरो ठिक हुन्छ। हामीले प्रमाण सङ्कलन गरिरहेको छ पाल्पा भन्न किन नसही?
त्यही कुरा हजुरहरूले किन भन्न सकिरहनु भएको छैन? तपाईँहरूले पनि भन्न सक्नुहुन्थ्यो होला नि त।
हिन्दु जागरण नेपालले जहिले पनि भनिरहेछ र हिजो पनि भनेको, आज पनि भनेको र भोलि पनि भन्छ।
आम जनताले तपाईँहरूको कुरा चाहिँ नसुनेर किन उनीहरूको चाहिँ सुनिरहेछन् त त्यसो भए?
होइन, यो नसुनेको चाहिँ भन्न मिल्दैन। अब यसलाई चाहिँ मिडियाद्वारा व्यापकीकरण गर्न नसकेको चाहिँ हाम्रो कमजोरी हो भन्नु पर्यो।
मिडियाबाट व्यापक गर्न नसकेको कमजोरी।
अब व्यापक गर्न नसक्नु चाहिँ हाम्रो कमजोरी हो, नभएदेखि नभन्न त हामीले कहीँ पनि छोडेकै छैनौँ।
उनीहरूले पनि भनिरहेका छन्, यहाँहरूले पनि भनिरहनु भएको छ।
हजुर
तर तपाईँहरूले अहिले अर्को कुरा पनि निस्किरहेको छ कि इसाईहरूले धर्म परिवर्तन गर्नको लागि धर्म किनबेच गरिरहेका छन् भनेर हजुरले पनि विभिन्न ठाउँमा आमसभाहरूमा भनिरहनु भएको छ।
हजुर हजुर,
धर्म बेचे भनिरहनु भएको छ। यो धर्म चाहिँ कसले बेच्यो त? यो बताइदिनुहोस् न त।
धर्म बेच्ने अरू समुदाय होइन, यहाँ विभीषणहरू पैदा भएका छन् जो आफ्नो वंशहरूको संरक्षण गर्न छोडेर अर्काको नेतृत्व स्वीकार गर्न गइरहेका हुन्छन्। त्यो केवल प्रलोभनमा परिने यहाँ हिन्दू भनिने समुदायहरू अथवा यो जनजाति भन्ने समुदायहरू छन्। अब भनौँ न, यसलाई एकदम साधारण रूपले भन्नुपर्दा जो वास्तवमा आफ्नो मौलिक धर्मको प्रति कुनै प्रकारको जानकारी नै नभएका व्यक्तिहरूलाई लोभ देखेपछि धर्म सर्म सब किनारामा लगाएर पैसालाई नै प्राधान्यता मानेर दौडिएका समुदायहरू त्यो ब्राह्मण पनि छन्, त्यो दलितहरू पनि छन्, त्यो जनजातिहरू पनि छन्। तर लोभीका श्रेणीहरू कहाँ कहाँ छ भनेर हेर्दाखेरि चाहिँ अब कुनै जातमा बढी देखिन्छ, कुनै जातमा कम देखिन्छ, फरक यति नै हो। तर धर्म परिवर्तन चाहिँ मुख्य रूपले त्यो चाहे रोग निको हुन्छ भन्ने प्रलोभनमा होस्, चाहे विदेश जान पाइन्छ भन्ने प्रलोभनमा होस्, चाहे उनीहरूलाई रोजगारी मिल्छ भन्ने प्रलोभनमा होस्, तर उनीहरूले धर्म परिवर्तन चाहिँ प्रलोभनलाई नै माध्यम बनाएर दशांश लिने व्यापार हो यो। र त्यो प्रलोभनमा चाहिँ जस्तो नेटवर्किङ बिजनेसमा चाहिँ सुरुमा अलिकति पैसा हालेपछि त्यो बारम्बार महिनाको आइरहन्छ भन्ने लोभ लागिरहेको हुन्छ नेटवर्किङ बिजनेसमा। हो, यस्तै प्रकारले यिनीहरूले सुरुमा चाहिँ सबैलाई धर्म परिवर्तन गर्नको लागि प्रेरणा दिन्छन्, लगानी लगाउँदछन्। ती विदेशीहरूलाई हामी नेपालीलाई पैसा दिएर फाइदा के हुन्छ त? ती एक नम्बरका व्यापारी हुन्। ती व्यापारीहरू भारतमा व्यापार गर्न आएर सिङ्गो भारतलाई गुलाम बनाइदिनुले नेपालका सोझा साझा जनतालाई त फोकटा पैसा किन दिन्छन् तिनीहरू? यहाँ किन अनुदान दिन्छन्? यहाँ दिनुको कारण के त भने उनीहरूको भित्र निस्वार्थ तिनीहरू ब्रह्मज्ञानी सन्त महात्मा भएर होइन, तिनीहरू त एक नम्बरका लोभी हुन् र आफ्नो व्यापारहरूको प्रचार प्रसार गर्नको लागि नै हो। र त्यो सुरुमा धर्म परिवर्तन गरेर आफ्ना पुरा टिम तयार गर्दछन् र टिम तयार गरिसकेपछि जब उनीहरू बप्तिस्मा लिएर उनीहरूको छाप लगाइसकेपछि अनि उनीहरूको सुरु हुन्छ दशांश भेटी उठाउने, गरिब होस् चाहे धनी होस्।
नेपालमा क्रिस्चियनिटी बढ्यो भने चाहिँ के हुन्छ त तपाईँले देख्नु भएको?
देश गुलाम हुन्छ, देश सर्वनाश हुन्छ, देश लुटिन्छ, नेपाल भन्ने रहँदैन। र धर्मनिरपेक्षता हिन्दु जागरण नेपालले जुन एउटा अभियान चलाएको छ, यसलाई मुख्य रूपले यसलाई रोक्नको लागि धर्म परिवर्तन मुक्त नेपाल, जातीय छुवाछुत मुक्त नेपाल, सनातन हिन्दू राष्ट्र नेपाल कायम गरिनुपर्छ।
यसलाई रोक्नलाई के गर्नु पर्ला त गुरु? अहिले यो एक वर्षपछिको 2 वर्षपछिको एकदमै शान्त वातावरणपछि भर्खरै भर्खरै अब चर्चहरूमा बम काण्ड पनि सुरु भएको छ, बम आक्रमण हुन पनि सुरु भएको छ।
हजुर,
यो विषयलाई कसरी लिनुहुन्छ त?
यो धर्मनिरपेक्षताको परिणाम हो। धर्म हिन्दू राष्ट्र भएकै बेलामा कुन चर्चमा बम पड्काएको एक दुईवटा उदाहरण दिए हुन्छ। धर्मनिरपेक्षता भइसकेपछि के भयो त भने ती अल्पसङ्ख्यक इसाई भनिने समुदायहरू, अल्पसङ्ख्यक नभनौँ कोही बात न, एउटा समूह मान्ने समुदायहरू, धर्म मान्ने समुदायहरू, तिनीहरू पनि आफ्नो ठाउँमा धर्म गरिरहेका थिए। अब उनीहरूलाई गरेको पनि हामीले सम्मानै गरेको थियौँ त। अहिले त हामीलाई त हाम्रा देवी देवताहरूलाई हाम्रै अगाडि शैतान भनेर भन्दछन्, हाम्रै देवी देवताहरूलाई दुनियाँ प्रकारका गाली गरेर हिँड्दछन् भनेदेखि तिनीहरूलाई हामीले सम्मान गर्नुपर्ने के हो र? कुकुर पनि घरमा पालिएको छ र टोक्न आउँछ भने लात्ताले हिर्काएर त्यसलाई मिल्काइदिन्छ, त्यसलाई कुनै सम्मान गरिँदैन, भले त्यसले घरको सुरक्षा गरेको होस्। यस्तै प्रकारले हाम्रो धर्म र मौलिकताको संस्कृतिको प्रति आघात पुर्याउनको लागि कुनै पनि समूह आबद्ध हुन्छन् भने तिनीहरूलाई सम्मान गर्नुपर्ने कुनै आवश्यकता म चाहिँ देख्दिनँ। त्यही हुनाले यो बम पड्काउने जुन कुराहरू छ नि, यो चाहिँ धर्मनिरपेक्षताको कारणले गर्दा होला, त्यहाँ व्यक्तिगत रिसी होला, तर यसलाई चाहिँ म हाम्रा समुदायहरूले बम पड्काएका जस्तो लाग्दैन।
भनेपछि यो भनाइ बुझ्दाखेरि
उनीहरूको भित्र आर्थिक चलखेल पर्याप्त छ, कहाँ भाग बन्न मिलेन, त्यही हुनाले उनीहरूको एक आपसमा पड्कापड्की भएका होलान्, हाम्रोले होइन।
भनेपछि आफ्नै आफ्नैको लडाइँले बम पड्केको भन्न चाहनुहुन्छ?
उनीहरूको जुङ्गाको लडाइँ इसाईमा त हाम्रो हिन्दूभन्दा कट्टर छ। हामी पशुपतिनाथ जान्छौँ पनि जाँदैनौँ पनि, रामजीको मन्दिरमा जान्छौँ पनि जाँदैनौँ पनि, तर हामी कुनै मन्दिरमा द्वेष गर्दैनौँ। तर उनीहरू त क्याथोलिकहरू प्रोटेस्टेन्टमा जाँदैनन्, अब प्रोटेस्टेन्ट चर्चका अनुयायीहरू अर्कोतिर जाँदैनन्। यस्ता त उनीहरूको 156वटा समूह छन्, एउटादेखि अर्कोसँग शत्रुता गर्ने, जानै मार्न तयार हुनेवालाले बम पड्काए भने पनि कुनै आश्चर्य मान्नुपर्ने जरुरी छैन।
आम जनताहरूलाई लागेको एउटा जिज्ञासा, हामी हिन्दू राष्ट्र हिन्दू राष्ट्र भन्छौँ, हिन्दू राष्ट्र भनेको चाहिँ के हो त?
हजुर,
यो पनि अलिकति प्रस्ट्याइदिनुहोस् न त।
हिन्दू राष्ट्र पनि एउटा हिन्दू राष्ट्र पहिचान हो। जस्तो भनौँ न, इसाईले इसाई बाहुल्य भएको राष्ट्रलाई इसाई राष्ट्र भनिन्छ होइन, मुस्लिम बाहुल्य भएको राष्ट्रलाई मुस्लिम राष्ट्र भनिन्छ। भनेदेखि विश्वमा एउटा हिन्दू सभ्यता, विश्वमा एउटा हिन्दूको केन्द्रबिन्दु भएको नेपाल हो, जहाँ शालिग्रामको उत्पत्ति भएको छ, जहाँ जानकीको जीको प्राकट्य भएको स्थल हो। अब यस्तो विविधताले भरिपूर्ण हो यहाँ, जहाँ रुद्राक्ष, जहाँ शङ्कर भगवान निवास गर्नुहुन्छ, यस्तो स्थलहरू विश्वको केन्द्रबिन्दु हो। यो हिन्दू राष्ट्र भनेको हिन्दूहरूको बाहुल्य भएको स्थललाई चाहिँ हिन्दू राष्ट्र भन्दाखेरि कुनै आपत्ति आउनु पर्ला जस्तो चाहिँ मलाई लाग्दैन है। यो एउटा पहिचानसँग जोडिएको विषयवस्तु पनि हो।
गुरु, मैले अलिकति अर्को विषय जोड्न चाहेँ। हिन्दू राष्ट्र कायम गर्नुपर्छ, त्यसलाई सनातन हिन्दू राष्ट्र बनाउनुपर्छ भन्दै हजुरले जुन यो अभियान थालिरहनु भएको छ, यही अभियान थालिरहँदै पनि अभियानको सुरुवातमा पनि पछि पनि गौहत्या हुने जुन यो पनि चल्दै आएको छ, गौहत्या भइरहेको छ, हामीले देखिरहेका छौँ, विभिन्न पत्र पत्रिकामा पनि आइरहेको छ।
हजुर हजुर,
यो विषयलाई लिएर तपाईँले सरकार समक्ष कुनै केही विषय राख्नु भएको छ,
यो गौहत्या त भइरहेको छन्।
आवाज उठाउनु भएको छ केही?
अहिले भर्खरै पनि सुनसरीमा गाईको मासुहरू अधिक बिक्री भएको भनेर हिजो मात्रै मैले न्युजमा पढेको थिएँ।
गत वर्ष कपनमा पनि भएको थियो, तपाईँहरूको आन्दोलन चर्किरहेको बेलामा
हजुर, अनि केही यो पुस महिनामा यो कैलालीमा गौहत्या भयो।
कैलालीको गोदावरी भन्ने ठाउँमा पनि भयो।
त्यो गौहत्या चाहिँ सरकारको तर्फबाट नै भन्छु म।
यो कसरी भन्नुहुन्छ सरकारको तर्फबाट?
यो किन भन्दिनँ भनेदेखि, किन भन्छु भनेदेखि यो प्रश्न आवश्यक पनि छ।
अलिकति प्रस्ट्याइदिनुहोस् न त।
वास्तवमा के रहेछ त्यहाँको स्थिति भनेदेखि त्यो कतिपय छाडा छोडिएका गाईहरू रहेछन्, कतिपय भनेको व्यक्तिले नियतवश छोडिएका यी आदिहरू। अब त्यो तिनीहरू सबैलाई ट्रकमा हालेर गोदावरीभन्दा माथि 6 गोदावरी जहाँ मेला लाग्दछ त्योभन्दा 6 किलोमिटर माथि लगेर टिप्परबाट जसरी बालुवा खनाइन्छ त्यो तरिकाले खनाइदिएपछि अनि मर्दैन नि त।
अनि त्यसको न कुनै प्रकारको पोस्ट
त्यो विषयलाई लिएर यहाँहरूले केही आवाज उठाउनु भयो?
हामीले आवाज उठायौँ र त्यहाँ हामीले आवाज उठाएर त्यहाँ धरनाहरू दिँदाखेरि कुनै प्रकारको चासो नदिएपछि अनि पौष 10 गते सुदूरपश्चिमाञ्चल पुरै बन्द गऱ्यौँ हिन्दु जागरण नेपालले। अनि 10 गतेबाट पनि कुनै निकास भएन। अनि 12 गते पनि के अरे पश्चिमाञ्चल सिङ्गो पश्चिमाञ्चल, मध्य पश्चिमाञ्चल र सुदूरपश्चिमाञ्चल बन्द गरिसकेपछि अनि त्यहाँ एउटा वार्ता टोली वार्ता पनि भयो र उनीहरूले के भन्यो भनेदेखि अब आइन्दा हामीहरू यस्तो गर्ने छैनौँ र गाईको लागि हामी जमिन तयार गरेर राख्छौँ र गाई त्यसैमा हामी संरक्षण गर्दछौँ भन्ने कुराहरू उहाँहरूले लिखितम दिइसकेपछि हामीले पनि आन्दोलन फिर्ता लिएको हो।
नेपालमा हिन्दू राष्ट्र कायम भइसकेपछि राज संस्था पुनः स्थापना हुन्छ भन्ने कुरा पनि उठिरहेको छ। यो विषयलाई कसरी लिनुभएको छ त्यो पनि अलिकति प्रस्ताइदिनुहोस् न।
अनि राज संस्था हुनु र नहुनुसँग तात्पर्य होइन कि जनताले सुख पाउने र नपाउनेसँग तात्पर्य हो क्या। राज संस्था हुनु र नहुनुसँग तात्पर्य होइन। के गर्दाखेरि देशका जनताहरूलाई गर्व गर्न सक्छन्, चाहे त्यो गणतन्त्र आएर होस्, चाहे राजतन्त्र आएर होस्, चाहे तानाशाहतन्त्र आएर होस्, नेपालीहरूले गर्व गर्न सक्ने, जहाँ गएर पनि टाउको ठाडो गरेर हिजो गोर्खाली वीर बहादुर भनेर शब्दले सम्बोधन गर्ने कुन भूमिकाले हुन सक्छ त, त्यो बारेमा शोध गर्नु पर्यो के।
चाहे राजतन्त्र।
राजतन्त्र भनेको एउटा परिवार विशेषलाई नेतृत्व दिँदैमा पनि देश खाडलमा जाने होइन। अब कुनै एउटा नेतृत्व जनताको छोरालाई नेतृत्व दिने बित्तिकै पनि देश खाडलमा जाने होइन। देश खाडलमा जाने के भने नेतृत्व गर्नेवाला व्यक्तिको नियत र दृढ सङ्कल्प शक्तिको अभाव र कोषको अभाव, यसले गर्दा मात्रै हो के। त्यो हुनाले राजतन्त्र हुनु र नहुनुसँग हिन्दुत्वको कुनै त्यति सम्बन्ध होला जस्तो मलाई लाग्दैन।
छैन। अब नेपालमा हिन्दू राष्ट्र कहिलेसम्म कायम होला त बताइदिनुहोस् न त, अन्तिम अन्तिममा छौँ हामी कार्यक्रममा।
जबसम्म लौरो डन्डा आफ्नो ढाडमा पर्दैन आफ्नो विषयलाई लिएर, तबसम्म चाहिँ होस आउँदैन। अहिले व्यक्तिहरूमा एउटा जागरण आएको छ। धर्म परिवर्तनकारीले वाक्क दिक्क बनाएर व्यक्तिहरूलाई हैरान पारिसकेका छन्। अब जब यो अत्यधिक दबाइन्छ नि स्प्रिङलाई, अनि स्प्रिङ बुरुक्क उफ्रेपछि टाउकोमाथि चढ्छ र यो आउनलाई कुनै बेर पनि लाग्दैन। तर यहाँ केही छन् हाम्रा नेतृत्व मानिने लिडरको कारणले गर्दा समस्या आएको छ एउटा, र एउटा नेपालमा जनता नभएको कारणले गर्दा समस्या आएको छ। मैले जनता नभएको किन भनिरहेको छु भनेदेखि यहाँ चाहिँ सबै पार्टीका अनुयायी के, यहाँ अहिले हिन्दू राष्ट्र हुनुपर्छ, हिन्दुत्व बचाउनुपर्छ भनेर हाम्रो समूहमा पनि आएर आवाज उठाउने, जब पार्टीले माथिबाट तँलाई चाहिँ अब संसदको टिकट अथवा सभासद बनाइदिनु भनेपछि भयभरका एजेन्डा सब छोडेर चाहिँ उतैतिर जाने, यस्ता धर्म परिवर्तनकारी व्यक्तित्वहरू हाम्रा बिचमा हुन्जेलसम्म त हिन्दू राष्ट्र कहिले आउँदैन।
अलिकति प्रस्ताइदिनुहोस् यसलाई पनि। हुँदैन।
तर जब अर्काले जब दबाउन थाल्दछ, उनीहरूको स्वाभिमानमा कुन तरिकाले चोट लगाउन सकिन्छ र चोट लागेको दिन चाहिँ पक्कै पनि हिन्दू राष्ट्र हुन्छ भन्ने मलाई लाग्दछ।
गुरु, यहाँलाई नेपालको धर्मनिरपेक्षता कस्तो लाग्छ त तपाईँलाई?
यो नक्कली हो, नक्कली। यसलाई यो धर्मनिरपेक्षता नै छैन नेपालमा। यो धर्मनिरपेक्षताको खोल मात्रै ओढिएको, यथार्थमा धर्मनिरपेक्षताको जुन तरिकाले उनीहरूले अर्थ दिएका छन्, सबैलाई समान रूपले हेर्नु भनेदेखि पशुपतिमा पैसा आउँछ राजनीति हुन्छ, मेरो गाउँको मन्दिरमा पैसा आउँदैन राजनीति छिर्दै छिर्दैन। अनि यस्ता खोक्रा धर्मनिरपेक्षता के गर्नु? अब के अरे मस्जिदमा दुनियाँ प्रकारको आम्दानी हुन्छ, चर्चमा करोडौँ रुपियाँको आम्दानी हुन्छ, त्यो बारेमा सरकारले खोइ हेरेको? पशुपतिमा आएर हस्तक्षेप गर्छ। म त भन्छु नि देशका यी प्रमुख मन्दिरहरूलाई हिन्दूहरूको संस्था हो, हिन्दूहरूलाई छोडिदिनु, देशमा कुनै पनि धर्म परिवर्तनकारीका एउटा व्यक्तिहरूले पनि यहाँ केही गर्न सक्दैनन्। र रहेको कुरो नेपालका व्यक्ति, नेपालका नेतृत्व पनि धर्मनिरपेक्षता, यी ताकपरे तिवारी नत्र गोतामे खालका धर्मनिरपेक्षता हुन्। राष्ट्रको एउटा धर्म हुन्छ, चाहे त्यो मुस्लिम राष्ट्र होस्, चाहे हिन्दू राष्ट्र होस्, चाहे इसाई राष्ट्र होस्।
चाहे होस् चाहे क्रिस्चियन।
भनौँ न युरोपियन कन्ट्रीहरूमा हामी देख्दछौँ त्यहाँ धर्मनिरपेक्षता छ, यहाँको जस्तो नक्कली धर्मनिरपेक्षता छैन। धर्मनिरपेक्षताको तात्पर्य के भने पन्थ निरपेक्षता हो, धर्मदेखि नै निरपेक्ष मान्छे हुनै सक्दैन। अनि त्यहाँ पनि अहिले पनि बाइबल हातमा छोएर कसम खाएको त हामी देख्छौँ त, सुन्छौँ त। राष्ट्रको धर्मलाई खोइ उनीहरूले त्याग्न सकेको? संसारमा सबैभन्दा ठुलो प्रजातान्त्रिक देश भनेर बेलायतलाई मानिन्छ। अब त्यो बेलायतमा पनि त बाइबलमा हात राखेर त कसम खाएका हुन्छन्। हुन त यहाँ इन्टरभ्यूमा एकजना नेताज्यूले के भन्नुभयो भनेदेखि बेलायतले गल्ती गर्यो रे, बाइबलमा के अरे उसको प्रजातन्त्र हात राखेर कसम खाएको चाहिँ गल्ती गर्यो, हामी त्योभन्दा क्रान्तिकारी हौँ भनेर।
हात राखेर।
एउटा संस्कार हुन्छ, एउटा धर्म हुन्छ। जतिसुकै ठुला भाषण गरे पनि नेतृत्व गर्ने व्यक्ति धर्मनिरपेक्षता भएर ऊ आर्यघाटमा लगेर त नपोलिकन त ऊ विकल्प छैन त।
एकदम एकदम।
चाहे त्यसलाई लगेर गाडियोस् चाहे जलाइयोस्, त्यहाँ कुनै धर्म हुन्छ। धर्म कुन बेला चाहिन्छ? जुन बेला मर्दा र पर्दा चाहिन्छ। त्यस कारणले गर्दा नेपालको जुन धर्मनिरपेक्षता छ, नक्कली धर्मनिरपेक्षताको हो भन्ने कुरा चाहिँ म कसरी भन्न चाहन्छु भने अहिले धर्मनिरपेक्षताको अर्थ जुन दिएको छ नि, सनातनदेखि चलेर आएको धर्म संस्कार र संस्कृतिको संरक्षण गर्नु नै धर्मनिरपेक्षता हो भनेर जुन संविधानमा परिभाषा लेखिएको छ, यो विश्वमा काहीँ नभएको परिभाषा कसरी हुन्छ भने यिनीहरू कतिको ठुलो के अरे PhD गरेका व्यक्तित्वहरू छन्, कतिको डिग्री गरेका व्यक्तित्वहरू छन्।
यसलाई प्रस्ताइदिनुहोस्।
त्यो हुनाले यिनीहरूको यो नक्कली धर्मनिरपेक्षता यो के त भने हिन्दूहरूलाई पनि ल तिमीहरूको धर्मलाई संरक्षण गर्न हामीले यो लेखिदिउँ त भनेर यता चित्त बुझाए, उताबाट डलर खाए पचाउनको लागि धर्मनिरपेक्षता लेखिदिएका छौँ त किन टेन्सन गरिरहेछ भनेर उनीहरूलाई चित्त बुझाए। र अहिले समस्या के भइरहेछ भनेदेखि नेपालमा कहिले नभएको धार्मिक द्वन्द्व र हिन्दुत्वको इतिहासमा हिन्दूहरूले आजसम्म तलवार उठाएर अन्य धर्मावलम्बीलाई मार्न कुट्न नगएको इतिहासमा अब यो नयाँ इतिहास नेपालबाट सुरु गराउने, धार्मिक द्वन्द्व सुरु गराउने र यो हतियार बाहिरबाट सप्लाई भएर नेपालको सम्पत्ति लुट्ने यो एउटा षड्यन्त्र भएको छ। धर्मनिरपेक्षताको बहुत ठुलो दुष्परिणाम देशले भोग्दैछ।
गुरुको भनाइमा डलरको भरमा धर्मनिरपेक्षता भयो भन्ने जुन भनाइराख्नुभयो।
स्वाभाविक हो, स्वाभाविक हो।
अह
यो यदि नभएको भएदेखि यस्ता कतिपय कुराहरू पत्रिकामै खुल्लेआम आउँदा पनि उनीहरूबाट डलर खाएका व्यक्तिहरूबाट चाहिँ किन कारबाही हुँदैन?
अह
कानुन छैन, कसैले मानहानिको मुद्दा हाल्न सकिँदैन, खोइ त कहाँ हालेका छन् त? त्यहाँ डलरको खेल नभएको भएदेखि सुशील कोइरालाजीले पनि त भन्नु खोइ कताबाट धर्मनिरपेक्षता लेख्यो मलाई नै थाहा छैन।
अह
उनी लगायत अन्य नेताहरूले भने कसरी चिप्लिन्छ भने नेतृत्व गर्नेवाला व्यक्तिलाई होस हुँदैन के गरिरहेको छ भनेर। होसै नभएर बेहोसीमा राज्य सञ्चालन हुन्छ त? बेहोसीमा राज्य सञ्चालन के जाँड पिएर राज्य सञ्चालन हुन्छ बेहोसीमा? त्यो हुनाले एउटा होसमा रहनु पर्यो नि त। साँच्चै भन्नुपर्दाखेरि देशका नेतृत्व गर्नेहरू नराम्रो नमान्नु होला, जसको शरीर निरोगी छैन त्यसको मन कसरी निरोगी हुन्छ? जसको मन र बुद्धि विवेक निरोगी छैन त्यसलाई राष्ट्रको बारेमा राष्ट्रलाई निरोगी हुने खालको निर्णय गर्नै सक्दैन, लेखेर राखेको हुन्छ।
हिन्दु जागरण नेपालले अहिले हजुरले जुन अभियान थालिरहनु भएको छ यो अहिले कहाँसम्म पुगिरहेको छ त्यस विषयमा अलिकति बताइदिनुहोस् न।
हाम्रो त यही हो, हामी नै सबै संसारलाई सुधार्दछौँ भन्ने हाम्रो कुनै दृढ धारणा होइन। हाम्रो मुख्य के भने जनताहरूलाई सुसूचित गराउने हो, जानकारी गराउने हो। अब जस्तो अहिले भनौँ न, अब म यद्यपि अहिले मिडियामा बोलिरहेको भए पनि मैले दुःखको साथ भन्नु पर्दछ, यहाँ जति पनि मिडियाहरू छन् सबै कुनै न कुनै पार्टीको अन्तर्गत छन् र उनीहरूको नै भिजन र मिसनलाई मात्रै सपोर्ट गरेर हिँडिरहेका हुन्छ। तर नेपालको मौलिकताको विषयमा चाहिँ कसैले पनि आवाज खासै उठाएको देखिँदैन। कोही कोही पत्रकारहरूलाई अत्यन्त चित्त नबुझेको कारणले गर्दा उनीहरूले पेलेर केही केही कुरा राखिएको हामी देख्दछौँ, नभएदेखि त्यो देखिँदैन। धेरैजसो वर्ल्ड भिजनद्वारा सञ्चालित छन् मिडिया हाउसहरू। अब वर्ल्ड भिजन भनेको इसाईको संस्था हो, इसाईको संस्थाले ऊ आफूलाई प्रमोट हुने काम गर्छ, हाम्रो नेपालको मौलिकतालाई प्रमोट हुने काम कसरी गर्न सक्दछ? त्यस कारणले गर्दाखेरि यो जनचेतना मिडियाले दियोस् नदियोस् त्यो आफ्नो ठाउँमा होला, तर हामीले चाहिँ नगरेनौँ, हामीले चाहिँ यो भूमिका अदा गरेनौँ। हामीसँग पर्चा छ, पम्पलेट छ, सामाजिक सञ्जाल छ, यसबाट पनि हामीले गरिरहेका छौँ। यदि गरेनौँ भनेदेखि हाम्रो आत्माले हामीलाई धिक्कार छ, नधिक्कारोस् भनेर हामीले यो अभियानलाई जारी राख्छौँ।
हस् त, कार्यक्रममा समय दिनुभयो यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि सुजनजीलाई धेरै धेरै धन्यवाद छ, हाम्रा यो प्राविधिक सहयोगी सज्जनहरूलाई पनि र सम्पूर्ण दर्शक महानुभावहरूलाई पनि हृदयदेखि नै धन्यवाद ज्ञापन गर्दछु। नमस्कार।
दर्शकवृन्द, आजलाई कार्यक्रम आचार्यको अचार यति नै। अर्को हप्ता फेरि नयाँ श्रृङ्खला, नयाँ व्यक्ति र नयाँ विषय लिएर उपस्थित हुने नै छु। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।